भइरहेको छ।
विदेशमा हुनुहुन्छ उहाँ चाहिँ, उहाँको एउटा फोटोको आधारमा हजुरले उपचार गरिदिँदै हुनुहुन्छ।
फोटोको आधारमा उपचार। ओम गुरु तिमी लाला बाला महादेव गुरु सही सोइला गुरु हेर परमेश्वर गुरु राजा गुरु दब हर देव राजा बात हट। अब तपाईँको चाहिँ अब मैले चाहिँ भेट्दाखेरि अब बुढी यहाँ नेपालमा, बुढो कतारमा, त्यस्तो मान्छेलाई पनि मैले 24 घन्टामा मैले मुनि लाएर मिलाएको छु।
हजुर हजुर। ओहो, भनेपछि यो के अरे विदेशमा भएको मान्छेको नि उपचार हुन्छ गुरु?
उपचार हुन्छ, म फोटोबाट गरिदिन्छु, मान्छे आउनै पर्दैन,
फोटैबाट? ए, फोटो चाहिँ पठाउनु पर्यो?
फोटो पठाउनु पऱ्यो, नाम पठाउनु पऱ्यो, त्यति गरेपछि मैले मुनि लगाइदिन्छु,
पर्यो, हजुर। ए, फोटोबाटै झारफुक गर्दा पनि हजुरले चाहिँ जस जुनै बिरामीलाई पनि ठिक पारिदिनुहुन्छ।
ठिक पारिदिन्छु।
यो गर्नु पनि भएको छ,
गर्दैछु अहिले पनि।
अहिले पनि गर्दै हुनुहुन्छ है। यो पनि उसको के अरे यो नि विदेशकैमा भएको उहरूको हो?
हजुर हजुर, सबै यो विदेशी मान्छेको, तर मान्छे कोही पनि आएको छैन, सबै कुरा म आफैले गर्छु।
हजुर हजुर। ए ल, भिडियो कलमा पनि देखाउनुहुन्छ है गुरु के हो?
होइन, म भिडियो कल पनि देखाउँछु, अब तपाईँको भिडियोमा नि बोल्नु पनि पर्छ।
भिडियोमा बोलेर यसो यसो यो मान्छेको नाम त लिन नमिल्ला नि गुरु है, के लिनुहुन्छ?
मान्छेको नाम चाहिँ अलिक नलिउँ कि,
होइन, मतलब उहाँहरूले लिनु भन्यो भने लिनुहुन्छ?
उहाँले लिनुभयो भने
कसैले चाहिँ अब मेरो नाम चाहिँ नलिनु, नाम चाहिँ भन्यो भने चाहिँ उपचार चाहिँ गरिदिनुहुन्छ?
नलिनु, उपचार चाहिँ गरिदिन्छु म।
ए ल, मान्छे नै उपस्थित हुनुपर्छ भन्ने होइन, विदेशमा भएको मान्छेको नि फोटो पठाउनु पर्यो, नाम सही पठाउनु पर्यो होइन, अनि त्यसपछि समस्या के हो त्यो बताउनु पर्यो, त्यसपछि उपचार हुन्छ।
छैन, फोटो पठाउनु पऱ्यो, नामसहित पठाउनु पऱ्यो, त्यो भएपछि मैले गरिदिन्छु, उपचार हुन्छ।
यो यसरी उपचार गर्दा, फोटोमा उपचार गर्दा चाहिँ कतिको सक्सेस हुन्छ त गुरु, कतिको चाहिँ सफल हुन्छ?
अब मैले चाहिँ अब जति अहिले भएको मान्छेको चाहिँ सबै गर्दाखेरि कसैले भएन मलाई, फलाना गुरुले गर्दाखेरि यस्तो भएन, तिलाना गुरुले गर्दा यस्तो भएन भनेर भन्दैन मलाई, होइन।
हजुर हजुर हजुर।
अहिलेसम्म त्यस्तो शङ्का
अहिलेसम्म जसको गर्नु भएको छ निको भएको छ?
त्यो निको भएको छ, मलाई राम्रो गर्नुभएको छ भन्छ, त्यो भन्छ,
हजुर हजुर। ए, सबै खुसी भएको छन् विदेशमा हुने नेपालीहरू है।
सबै खुसी हुन्छ नेपालीहरू।
अनि भनेपछि अहिले तपाईँ पूर्ण रूपमा निको हुनुहुन्छ, मजाले काम गरेर खान सक्नुहुन्छ?
हजुर, म निको छु। हजुर अँ।
पहिला गर्नु भएको थिएन, काम गर्न सक्नुहुन्थेन,
पहिले काम त पहिले सक्दिनँ थिएँ।
पुरै बौला बौलै छटाछटै हिँडै हिँडै, अहिले चाहिँ पूर्ण रूपमा निको भएको छ।
हजुर अँ। अहिले पूर्ण रूपमा गुरुलाई के भन्नु, अब उहाँले बिसेक पारिदिनु भयो, उहाँले गर्दा यहाँसम्म आइपुगेको छु म बिसेक भएर।
हजुर हजुर।
यस्तै राम्रो होस्।
गुरुबा नमस्कार।
हजुर नमस्कार
आज के को उपचार गर्दै हुनुहुँदो रहेछ है? मैले डिस्टर्ब गरेँ क्या?
होइन हजुर, यो मैले उहाँको चाहिँ अब अलिकति तपाईँको भूतप्रेत मसान लागेको हुनाले अलिअलि अन्साई पन्साई गरिदिएको छु।
हजुर। ए, मसान लाग्यो उहाँलाई?
हजुर,
के हुन्थ्यो खासमा उहाँलाई?
उहाँ चाहिँ अब बेला बेला बौलाउने होइन, अनि तपाईँको चाहिँ घरमा राखेको बेसारहरू खाइ हिँड्ने, बेसार खाने, दल्ने पनि, अनि तपाईँको चाहिँ अनि माथि छतमा चढेर हिँड्ने,
ओहो हो, बेसार। ओहो हो, हजुर। छत छतमा चढ्नुहुन्थ्यो भनेपछि पुरै बौलाउने छटाउने।
त्यो गर्थ्यो। छटाउने अहिले चाहिँ एकदम निको भएको छ।
अहिले निको भएको छ। हजुरको शुभ नाम चाहिँ के हो भन्न मिल्छ?
मेरो नाम कैलाश भुजेल।
कैलाश भुजेल।
हजुर।
हजुरको घर चाहिँ सिन्धुली है?
सिन्धुली। हजुर।
ए, भनेपछि तपाईँ बिरामी हुनुहुन्थ्यो?
हजुर, म धेरै नै बिरामी थिएँ,
कति समयदेखि बिरामी हुनुभएको थियो? मतलब कति समय भयो यो बिरामी भएको? थोरै यता फर्किनु मिल्छ हजुर?
बिरामी भएको म पोहोर पोहोर हो, एक वर्ष भयो अहिले बिसेक भएको।
हो, अलि नजिक पनि हुनु न। ए, गुरुले नै निको पार्नु भएको?
उहाँले नै बिसेक पारिदिनु भएको। हजुर बोलाउने छट्याउने मान्छेहरू बोलाउन आउने गर्थे।
ओ हो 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 हो,
अनि पिसातहरू देखिन्थ्यो। अनि उहाँ भाटामा आइकन ठिक भएको।
गुरुले चट्टै बनाउनु भयो।
हजुर उहाँले गरिकन अहिलेसम्म त्यस्तो भएको छैन, बिसेक भयो।
ए, बौलाउने छटाउने होइन, भिरभिरमा दौडिने।
हजुर हजुर
अनि बेसार चाहिँ, बेसार खाँदा चाहिँ कस्तो के को लक्षण हो गुरु?
यो चाहिँ उहाँले चाहिँ अब कस्तो हुन्छ भने तपाईँको यसले चाहिँ अब तपाईँको चाहिँ कस्तो हुन्छ भने पहेँलो पहेँलो हिसाबले चाहिँ त्यसले उ गर्दाखेरि चाहिँ तपाईँको चाहिँ भूत प्रेतले अब बोक्सीले नछोस् भनेर चाहिँ उसले त्यो गर्दो रहेछ क्या।
हजुर।
उसको मनमा चाहिँ त्यो आउँदो रहेछ, त्यो गर्दै हिँड्दै
ए ए बेसार खाएपछि चाहिँ त्यो मतलब होसै छैन, छटाएर खाने।
होसै छैन। अब उसले चाहिँ के हुँदो रहेछ, भूत प्रेतले छुँदैन भनेर बेसार खाँदो रहेछ।
ए, अनि हजुरले भनेपछि हजुरले चिन्ता गरिदिएपछि निको भयो।
अनि उसलाई निको भयो।
ए, कति समय लाग्यो गुरु यो निको पार्नलाई, यो रोग मतलब यो
यो रोग निको पार्न मलाई चाहिँ मैले चाहिँ देखेको एक हप्तामा ठिक भएको छ होइन, एक हप्तामा ठिक भएको।
एक हप्तामा ठिक पार्नुभयो गुरुले? एक हप्तामा ठिक पार्नु भयो गुरुले?
एक हप्तामा ठिक भएको म।
एक हप्तामा?
हजुर त्यस्तै।
पहिला जस्तो त्यस्तै हुनुभयो अहिले, तगडा।
हजुर एक हप्तामा म ठिक भएर काममा गइसकेको छु।
ए, अनि आज चाहिँ फेरि पनि केही त्यस्तो समस्या देखेर आउनुभयो?
फेरि त्यस्तो केही समस्या छ कि आफूलाई भनेर आएको छैन र।
हजुर
अनि गुरुबाले त्यस्तो केही भए त्यही एकचोटि म गरिदिन्छु नि भन्नुभयो।
हजुर।
अनि
ए, गुरुबाले चाहिँ न केही छ कि भनेर फेरि पनि एकचोटि उ गर्नुभएको।
हजुर हजुर
ए, अनि यो जस्तो कि तपाईँले भन्नुभयो नि छटौनी होइन, अनि त्यसपछि होसै नहुने, बेहोस हुने, यताउता हिँड्ने, जे पनि गर्ने, यो चाहिँ तपाईँलाई केही थाहा हुन्थेन त्यति बेला?
हजुर
म यस्तो गर्दैछु भन्ने केही होस हुन्थ्यो कि हुन्थेन?
म यहाँ छु भन्ने थाहा हुन्थ्यो, तर त्यो पिसाब बोलाउन आउने, पिसाब हजुर देख्ने, राति देख्ने, दिउँसो नदेख्ने, बोलाउने।
पिसादले बोलाउने? हजुर।
उनीहरूले अब बोलाउन त हिँड हामीसित हिँड भन्ने जस्तो बोलाउन अब आफ्नै दिदी बुवा दाजुभाइको स्वर निकालेर बोलाउने।
के भनेर बोलाउँथ्यो तपाईँलाई राति?
हजुर
त्यो चाहिँ कस्तो तपाईँले मात्र सुन्ने आवाजमा बोलाउँथ्यो कि सबैले सुन्ने गरेर?
मैले मात्रै सुन्ने।
अनि दिउँसो पनि बोलाउँदो रहेछ,
ए, दिउँसो पनि बोलाउने
हजुर।
ओ आयो आयो भन्दै थियो।
गुरु? अनि कसरी पत्ता लगाउनु भयो तपाईँले चाहिँ यो पिसाद लागेको रहेछ भनेर चाहिँ? जोखाना हेर्दा ठ्याक्कै देखियो।
होइन, मैले जोखाना हेरेँ, जोखाना हेर्दाखेरि चाहिँ तपाईँको सबै कुराहरू मान्छेले बिगारेको देखाएँ।
हजुर। हो हो हो।
अनि त्यो कारणले चाहिँ मैले चाहिँ पूजा आजा गरेर चाहिँ तपाईँको यहाँसम्म पुर्याइदिएँ उसलाई।
हजुर। ए, यो ठ्याक्कै भन्नुपर्दाखेरि गुरु तपाईँहरूको भाषामा भन्नुपर्दा के चाहिँ लागेको रहेछ त उहाँलाई? मतलब होला नि त कुनै।
यो चाहिँ तपाईँको देवी देवताहरू पनि लागेको रहेछ, वीर मसनहरू पनि लागेको रहेछ।
हजुर। ओहो, वीर मसान लाग्यो,
अनि त्यो कारणले गर्दाखेरि ऊ चाहिँ एकदम छटाउने, अनि जो पनि तपाईँको चाहिँ यहाँ गफ गरिरहेको छ भने उफ मलाई लिन आयो, फलाना लिन आयो भन्ने मान्छे देखेको
मान्छेदेखि डराउने, लिन आयो भन्ने भागिहाल्ने।
भागिहाल्ने।
ओहो हो, त्यस्तो व्यथा निको पार्नुभयो गुरु?
अनि त्यस्तै तपाईँको चाहिँ अब तपाईँको चाहिँ उसले चाहिँ बस्दा बस्दै सँगै बस्दा पनि तपाईँको 4-5 जना मलाई लिन आयो भनेर चाहिँ भन्थ्यो कोही बेला।
हजुरसँगै बस्दा बस्दै पनि मलाई लिन आयो भन्ने देखाइहाल्ने।
बस्दै बस्दै देखाइहाल्ने, त्यही भयो।
त्यति बेला चाहिँ गुरु भनेपछि त्यो वीरले चाहिँ दुःख दिइरहेको हुन्थ्यो मसानले, हजुरले सब त्यसलाई चाहिँ उ गरिदिनु भयो।
वीर मसानले सब मैले लखाटेर
अनि त्यो चाहिँ कसरी भयो त गुरु? जस्तो कि अब तपाईँले केही बलि दिनुभयो कि अथवा चाहिँ अब के कसरी चाहिँ त्यसलाई हटाउनु भयो?
होइन, मैले तपाईँको पूजाआजा सबै कुराहरू दिन्छु, बलि पनि दिन्छु।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि मैले सबै कुराहरू हटाइदिएँ,
ए, बलि दिएर वीर मसानलाई बुझाएर अनि हटाइदिनु भयो।
बुझाएर हटाइदिएँ।
ए, त्यसको लागि चाहिँ जस्तो कि गुरु बलि दिनलाई के के चाहिन्छ? जस्तो कि मैले भन्न खोजेको होइन, यस्तो समस्या अन्य व्यक्तिहरूमा पनि हुनसक्छ होइन, अब त्यसको लागि फेरि हाम्रो प्रेम भुजेल गुरु कहाँ चाहिँ गयो भने यो समस्या समाधान हुने रहेछ भनेर मान्छेले जान्न खोज्लान्, बुझ्न खोज्लान् होइन, त्यसको लागि चाहिँ के के चाहिन्छ त गुरु?
सक्छ। हजुर हजुर हजुर।
जस्तो कि त्यो बिरामीले के के लिएर आउनुपर्छ?
अब बिरामीले ल्याउँदाखेरि चाहिँ तपाईँको सबै कुराहरू मैले लेखेर दिने गरेको छु होइन, यो यो सामान चाहिन्छ भनेर लेख्छु।
हजुर हजुर
अब होइन गुरु आफैले ल्याउनु भन्यो भने मलाई अलिकति अब त्यो सामानको खर्च चाहियो, सामान किन्ने खर्च
हजुर। ए, त्यो सामान त्यो त अब आफूले पनि किनेरै ल्याउनु पर्यो होइन?
किनेर ल्याउनुपर्छ सबै कुराहरू।
हो हो।
अब तपाईँको कोइला चाहिँ अब तपाईँको बोका चाहिन्छ, अब कोइला चाहिँ कुखुरा चाहिन्छ, कोइला
हजुर। ए, त्यो उसले चाहिँ त्यो देवताले चाहिँ अब के चढायो भने मान्छु भन्छन्, देवता भन्ने कि भूत भन्ने गुरु त्यो अब वीरलाई
त्यही छ होइन। अब देउतै भन्नुपर्छ, हजुर, माने देउता हो, नमाने भूत हो, त्यस्तो।
देवतै भन्नुपर्छ है? हजुर। ए, उहाँहरूलाई चाहिँ अब कसरी बुझाउनु पर्ने हो होइन, मलाई यो चाहिन्छ भन्यो भने त्यही दिनु पर्यो, भाले चाहिन्छ भाले दिनु पर्यो, बोका चाहिन्छ बोकै दिनु पर्यो।
त्यही दिनु पर्यो। भाले चाहियो भने भाले, बोका भने बोकै दिनु
ए, त्यो चाहिँ जस्तो कि गुरुले म यसरी बुझाउँछु भनेर हुने चिज होइन, उसले जे माग्यो त्यही दिनु पर्यो।
होइन, त्यो त्यस्तो जे माग्यो त्यही दिने हो हामीले।
ए, त्यो भयो भने चाहिँ हजुरले जस्तो सुकै छटाउने होइन, बौलाउने होइन, त्योहरू सबै निको पार्नुहुन्छ।
बौलाउने धताउने सब बिरामी निको हुन्छ। हजुर।
अब यहाँ ठ्याक्कै भन्नुपर्दा के के अन्य कुन कुन रोगको चाहिँ उपचार हुन्छ गुरु?
अब मेरो चाहिँ धेरै जस्तो बढीको चाहिँ तपाईँको चाहिँ कस्तो हो भनेदेखि दुई जिउको भएको महिलाहरू तिनीहरू चाहिँ आउँदाखेरि चाहिँ मलाई चाहिँ अब कोही 3 महिनामा चाहिँ तपाईँको बच्चा खेर जान लाग्छ होइन, कोहीको चाहिँ तपाईँको 5 महिनामा खेर जान खोज्छ।
हजुर। ओहो हो, हजुर हजुर।
त्यस्तो त्यस्तो बिरामी चाहिँ अब हस्पिटलमा उपचार नभएर चाहिँ यहाँ आएको हुन्छ। हेर्नुहोस्, यहाँ आएको हुन्छ।
ए
मैले तपाईँको चाहिँ अडेन नअडेको
बच्चा पेटमा अडेन भने, नअडेला जस्तो पेट दुख्ने होइन, अब ब्लिडिङ हुने त्यस्तो समस्या देख्यो भने चाहिँ।
त्यो भएपछि अनि तपाईँको चाहिँ हजुरको कस्तो हुन्छ भने बच्चा चाहिँ पाउने व्यथा लाग्ने क्या, हो त्यस्तो व्यथाहरूलाई चाहिँ मैले रोक्न सक्छु।
हजुर। ए त्यस्तो व्यथाहरूलाई नै रोक्नुहुन्छ। अनि गुरु जस्तो कि अब यो एउटा धेरैलाई देखा परेको समस्या पनि छ अहिले पछिल्लो समयमा होइन, कसैको चाहिँ बिहे भएको धेरै समय हुँदा पनि होइन, मतलब एउटा सन्तान नहुने होइन, त्यस्ता समस्याहरू पनि कति देखा परेको छ अहिले यो समाजमा होइन।
हजुर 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 हजुर।
त्यसको चाहिँ के छ गुरु, त्यसको उपचार हजुरले गर्न सक्नुहुन्छ कि हुन्न, के छ
होइन, त्यो म किन नसक्नु, म सकिहाल्छु नि।
त्यो? कसरी गुरु, झारफुकबाटै मात्र हो कि हजुरले मतलब केही अब जडीबुटी दबाईहरू केही दिनुहुन्छ कि?
होइन, मैले अहिले चाहिँ मैले चाहिँ जडीबुटी दबाई प्रयोग गरेको छैन, मैले चाहिँ झारफुकबाटै मात्रै गर्छु।
हजुर।
जो बाँधेको हुन्छ त्यसलाई चाहिँ खोलिदिने हो हामीले।
ए धेरै अहिले अब धेरै हुनुहुन्छ होइन धामी झाँक्री गुरुहरू होइन, उहाँहरूले चाहिँ मोहनी लाउने मोहनी लाउने भन्नुहुन्छ गुरु, अनि तपाईँले कतिको सक्नुहुन्छ यो मोहनी लाउनु?
हजुर। अब अहिले चाहिँ भन्छन् हजुर होइन, अब मैले चाहिँ मोहनी लाउनु पर्छ भनेपछि चाहिँ तपाईँको चाहिँ अब घर व्यवहार बिग्रेकोलाई होइन सपार्ने, अब त्यस्तोलाई चाहिँ हजुरको मोहनी लगाइदिन्छु म।
हजुर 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 हजुर। जस्तो कि कसैको घरमा चाहिँ बुढाबुढी बिचको केही सम्बन्ध बिग्रियो भने होइन, मन अब अलिकता बुढीको मन भाँचेर अर्कोतिर दायाँ बायाँतिर होइन, बुढाको मन भाँचेर दायाँ बायाँतिर त्यस्तो भयो भने चाहिँ तपाईँले मिलाइदिनुहुन्छ मोहनी लाएर।
बिग्रियो भने लाग्यो भने मैले मिलाएँ।
गुरु अन्तिममा केही भन्नु छ हजुरलाई?
अब मलाई चाहिँ केही भन्नु छैन, अब उहाँको अब व्यथा निको भयो भन्नुहुन्छ।
खुसी लाग्यो है गुरु। ल गुरु हस्, हजुरको अमूल्य समय लियौँ है, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।